नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ के हो रे, आज चैते दसैँ, चैते दसैँ हो। बट यो चैते दसैँको कति दिन पछाडि आउने ब्लग हो, तर गर्नु चाहिँ आजको दिन गरेको थिएँ। अनि अवश्य कपाल ब्लगमा त हेरिसक्नुभयो होला भिडियोहरू पनि। अनि म चाहिँ यत्तिकै बसिरहेको छु। अनि अब एकछिन तलतिर जान्छु, अनि तल गएर रमाइलो गरौँ, के के गर्छु हेरौँ। तलतिर जान्छु अनि गएर एकछिन त्यहाँ पनि यत्तिकै बस्छु अनि फेरि घरतिरै आउँछु। अनि घरतिर आएर कपडाहरू पनि मिलाउँछु। अनि दुई झोला कपडा पनि धुनु छ। चितवन जाने भनेर रोकिरहेको थियो, अब चितवन नजाने भएपछि कपडा पनि धुनु पऱ्यो। अनि मौसम चाहिँ देख्न सक्नुहुन्छ कस्तो भइरहेको छ भनेर चाहिँ केही छैन, अनि जानुपर्छ। मेरो म्यान्दी गयो भाइ दिदी, तपाईँलाई लगाइदिनु भनेर ल्याउनु भएको थियो अरे, अनि तपाईँ हुन्न थियो नि त, अनि त्यही भएर मैले लगाएँ। खै लाउनु भयो, बसेन है। अनि दिदीलाई चाहिँ बुढाले धेरै माया गर्ने भएर म्यान्दी बसेन क्या, किनकि म्यान्दी धेरै बस्यो भने बुढाले माया गर्छ भन्छन् नि त, तर होइन होला जस्तो लाग्छ, थाहा छैन। सो अब तलै गएर भेट्छु। अब खाजा त खानै पऱ्यो होइन, दिउँसो भइसकेको छ। बट मम्मीले चना चाहिँ भिजाउनु भएको छ। के छ सुदन दाई, ठिक छ? समीर भाइ गइसक्नु भयो अमेरिका, अमेरिका, अमेरिका के अमेरिका, अमेरिका भने अमेरिका भनिरहेको छु, विश्वासै गर्दैन यार कसैले नि मेरो। अनि अब यहाँ चाउचाउ लिनुपर्ने हुन्छ, क्विक चाउचाउ। हाम्रो घरमा चाहिँ एकदमै फेमस डिस चाउचाउ साधेको। तपाईँले त खानु छैन अहिलेसम्म? आज खान्छ होला, आज त खान्छ होला नि हाम्रोमा के, हाम्रोमा चाहिँ उहाँले खानु भएको छैन। अनि मौसम पनि ताजा ताजा घाम लागिरहेको छ टलक्क टल्केर, तर कति 5 बजिसकेको छ। अनि बल्ल हाम्रो खाजा खाने झोक चलेको छ। अनि मम्मीले चना नि भिजाउनु भएको छ, पर चना चाहिँ कति बेला खान्छन् थाहा छैन। अनि सधैँ आउने एउटै दोकान, कति एउटै दोकान जान्छ भन्छन् होला है मान्छेले। आन्टी फेरि आजभोलि आन्टी कस्तो राम्रो राम्रै हुन थाल्नुभयो, के हो, कुछ कुछ गडबड है भनेर क्या। अझै हामी दुइटा चौचौ लिनु आएको छौँ। किन भन्नु तपाईँ यति राम्रो हुन थाल्नुभयो?
बाहिर हिँड्ने राम्रो भएर हिँड्ने हो, घर बस्दाखेरि को राम्रो भएर बस्छ त नि।
किन आजभोलि हिँडे हिँडे हुन्छ बाहिर?
कहिले हस्पिटल जाउँ, कहिले आज त्यहाँ पसलको टर्न बस्ने।
त्यही भएर आन्टी चाहिँ क्युट क्युट हुनुभएको छ। अनि यहाँ हेर्नु न, पुरै थुपारेर राख्नुभएको छ। प्रतीक्षाको बर्थडे आउँदैछ, त्योसँग यति पुरै लुट्नुपर्छ क्या मैले चाहिँ अब। अनि म पहिला चौचौको पे गर्छु नि, फेरि आउँछु। अनि हाम्रो अङ्कल चाहिँ डन भएर बस्नुभयो। अङ्कल चाहिँ अमेरिका घुमेर आउनुभएको हिजो होइन अङ्कल? अब चितवन जानु त त्यस्तै हो, अमेरिका त घुम्छु नि भन्नु न। के हो त, जे हो रियालिटी त्यही हाल्छ भन हाम्रो ब्लगमा न। अनि हाम्रो ब्लगमा चाहिँ हामीले जे हो रियालिटी त्यही हाल्ने चलन छ क्या जसको पनि। अनि त्यही भएर अनि भाउजूले चाहिँ यहाँ चौचौ साध्दै हुनुहुन्छ। अनि यहाँ चौचौ साध्दै आज त कस्तो क्युट भएर बसेको थिएन है यिनी पनि, समथिङ is रङ भनेर क्या अझै। किन तपाईँ आज यस्तो क्युट भयो?
आज मेरो नयाँ बाइक आएको,
नयाँ बाइक आएको खुसीमा। अनि हेर्नु यहाँ भाउजू मोटारे कुर्ता एकदमै ठुलो भएछ क्या बिचरा, लास्टै मोटाउनु भएछ, त्यही भएर ठुलो भएछ क्या कुर्ता नि।
नगर न।
ल एलेक्स रोक न एकछिन, साट्ने अनि खाने। यहाँ चाहिँ भाउजूले साट्दै हुनुहुन्छ। अनि हाम्रो घरमा चाहिँ एकदम यस्तो छ। एलेक्स खाम यो
क्या मिठो छ।
खाम
तिमीलाई मनपर्ने
गुल्डुगुस पनि हालेको चिनी नि,
चिनी हाले होइन कि
त्यो मात्र हाल्दैन यस्तो मिठो भए।
स्प्राइट र त्यो मसला।
त्यो छ नि चाट मसला, चाट मसला र स्प्राइट मात्र हाल्यो भने चाहिँ स्प्राइट गुलियो न गुलियो हुँदो रहेछ क्या, अनि ठिक डिफ्रेन्ट स्वाद आउँदो रहेछ। हाम्रो घरको आज खाजा ए देख्न सक्नुहुन्छ चना, तर म यो उस्तै भने पनि बोकेर कोठातिर भाग्छु भनेर कि। अनि हामी चाहिँ अब चितवन जाने क्यान्सल भयो। तपाईँहरूलाई अब रिजन त पक्कै नै कपाल ब्लगमा हेरेर थाहा पाइसक्नुभयो होला। अनि के भन्छ, अब चाहिँ हामी अर्कै ठाउँ जानु लागेको छौँ। अनि त्यहाँ जाने बेलामा चिनी नहाल, गुलियो छ लास्टै धेरै गुलियो। भाउजू चना नै हाल्नु न,
काँचो
मिठो हुन्न र? म त मनपर्छ क्या चनाहरूको। अनि मेरो हात चिसो नभएको मैले त चौचौ खाइसकेँ, तर मेरो हात चिसो भएर मैले खाएँ। अब चौचौ साथी आउँछु। अनि चौचौ पनि रेडी भयो हाम्रो चाहिँ। सुरुमै टेस्टमै गरौँ कि क्या भाउजू आउनु न। अनि म चाहिँ सुरुमा टेस्ट गर्छु अनि बल्ल। भाउजू ल हातै नगर है, हातै नगर, नटी काम नगर। जाऊ चम्चा लिएर आऊ, दुई तिनवटा आउँछ, एकचोटि टेस्ट गरौँ न थोरै।
तपाईँलाई साइकल चलाउन आउँदैन? जाम साइकल चलाउनु।
चौचौ दिन्छ, ज्वाइँलाई पनि बोलाउन जान्छ
आज जगिङकै साइकल चलाउनु जानु माथि डाउन साइकलमा सबै डाँडा जाने।
तपाईँलाई सबैलाई आउँछ, तपाईँलाई आउनु।
तपाईँलाई आउँछ? मलाई त आउँछ।
जाऊ भेनाजुलाई बोलाएर आऊ, भेनाजुलाई, सन्तोषलाई।
सबैजनालाई जाऊ, यति भएपछि
यति भयो हुन्छ ल जाऊ ल।
ल तिमीलाई राख ल, अरू राखिदेऊ। त्यही यता तल घरबाट पनि रुममा आइसकेको छु। अनि बहिनीले चाहिँ मेरो कस्तो नराम्रोसँग क्या दाँतमा ढ्याम्मै हान्दा र रगत त एकछिन त कलकल आएको थियो क्या, खप्नु नसक्ने जस्तो लागेको थियो। अनि यहाँ चाहिँ बाटोहरू बनाउँदै रहेछ क्या, के को लागि रहेछ त्यो चाहिँ मलाई पनि थाहा भएन। अनि अब रुममा चाहिँ म एक्लै नै हुन्छु एकछिनको लागि चाहिँ। अनि अब चाहिँ हजुर देख्नु भयो रुम चाहिँ भर्खर भइरहेको छ, अनि लुगा सफा गर्दैछ। अनि साथसाथै पनि उहाँ चाहिँ रानी बाबा जानुभएको छ, अघि मसँग आउनुभएको थियो ब्लगमा, त्यो मलाई छोड्नको लागि रानी बाबा जानुभएको छ। अनि म चाहिँ अब रुमतिर जान्छु। अनि रुमतिर गएर चादर चाबी चाहिँ बोकेर हिँडिरहेको छु क्या, फेरि पनि मान्छे चाहिँ। अनि अब यता बाटो काट्नलाई कुर्नु पनि पऱ्यो नि त, गाडीहरू आइरहेको छ। सो अब रुममा गएर चाहिँ रुममा पनि आएँ। अनि आउने बित्तिकै अब यहाँ देख्न सक्नुहुन्छ रुमको हालत कस्तो फोहोरो फोहोरो भएको छ क्या, पुरै डट्टी नै डट्टी भएको छ क्या आएको दिनदेखि भएर। अनि कपडा, ओ my God, हेर्नु न कति धेरै कपडा छ मिलाउन अनि धुनु पनि। अनि यहाँ पनि सर्लक्कै मिलाउनु छ। आज चाहिँ मैले एक लट लाएर आफ्नो मेहनत भनौँ न काम पुरै एकछिनको लागि साइड गरेर कपडाहरू मिलाएर रुमहरू सफा गरेर अनि यहाँ देख्न सक्नुहुन्छ यो झोलामा चाहिँ एक झोला कपडा छ, त्यो पनि धुनुपर्ने हुन्छ। अनि साथसाथै यो चाहिँ मेरो बिहानको दिदीले दिनुभएको पिरो पिरो चिप्स। उयो खाएपछि निन्द्रा खुल्दो रहेछ बिहान बिहान। आमा दिदीले बिहान बिहान ल्याएर दिनुभएको निन्द्रा खुलिरहेको पिरो भएर। अब म यिनीहरू मिलाएर आउँछु। माइतमा आएको थिएँ अनि आएर अनि कपडा पनि भर्खरै धोइ पारेँ क्या, एक बाल्टी भनौँ न सानो बाल्टीको चाहिँ एक बाल्टी कपडा धोएँ। अनि हात पनि पुरै चिसो भइरहेको छ क्या, एक बाल्टी कपडा धोएँ। अनि मम्मीले चाहिँ खाजामा चना र अन्डा बनाउनु भएको थियो। अनि भोलि चाहिँ हामी अब कता कता जान लागेको छ नि त, त्यही भएर म अब कपडा सुकाएर आउँछु ल। हुन्छ च्याने म नि गालो छ दिदी मलाई भन्छन्।
सामान एकछिन अघिदेखि बसेको छु।
अनि बेला खुसी भएर बसिरहेको छु। म चाहिँ फोन चार्जमा हाल्छु अनि कपडातिर सुकाउनुतिर लाग्छु। अनि दादाहरूको 50K सेलिब्रेसनको केक अब चाहिँ यति रहेको छ क्या जम्मा। अनि यहाँ चाहिँ जुस छ। अनि म जे खानु मलाई त्यो खाइदिन्छु भन्ने बित्तिकै अझ टक्क धुन्छु, अब सुकाउँछु, हेरौँ न के के गर्छु। हामी त खाना खाने बेला बल्ल खाना खानु लागेको छौँ। ए यो त पुरै भिजाएको रहेछ, मैले चाहिँ फेरि त्यसमा भात छ कि भनेर हेरेको। अनि अब प्याज र खोर्सानी काट भन्नुभयो मम्मीले। मम्मी खुर्सानी त छैन नि त, ल्या हो। ए ल्याउनु भएको रहेछ। अँ म चना त कोही विधि हो त नि। चना हेर्नु न कति धेरै छ। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अनि मम्मीले चाहिँ चना पकाउनु भएको छ। सो अब चनाहरू खान्छौँ अनि हेरौँ के के गर्छौँ। म चाहिँ चना र अन्डा रेडी भइसकेको छ क्या हाम्रो चाहिँ खाजा देख्न सक्नुहुन्छ है। अनि मम्मीले चाहिँ उता खुवाइसक्नु भएको छ क्या सबैलाई। अब है अड्कियो धागो अड्किरहेको क्या त्यहाँ चाहिँ। सानो आउनु।
आइज त यहाँ आइज त अन्डा खानलाई।
अनि अरे अन्डा अन्डा भनिरहेको थियो नि त, अनि त्यही भएर अनि यहाँ चाहिँ उहाँलाई अनि मम्मीले चाहिँ उहाँ खाँदै हुन्छ। मम्मी कस्तो भयो? मिठो भयो? बेस्ट भयो भन्नुहुन्छ मम्मीले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ। अनि म पनि टेस्ट गर्छु क्या कस्तो भयो भनेर चाहिँ।
एलेक्स,
आज त डिफ्रेन्टै छ त चना किन हो? मिठो भयो एकदम, मिठो भयो क्या। अनि अन्डा चना यो चाहिँ डाइटको हो क्या। के अरे जिम गर्दा खान्छ अरे मम्मी? जिम गर्ने मान्छेहरू त डाइटको लागि खान्छ नि यो है। त्यही हो चाहिँ। अनि हामी चाहिँ यत्तिकै खाएको है, फेरि हामी चाहिँ जिम गर्नु पर्दैन, त्यो तपाईँहरूले जिम गर्नुहुन्छ र भन्नुहुन्छ हामीलाई गर्छौँ।
एलेक्स, एलेक्स, एलेक्स,
मम्मी एलेक्स एलेक्स भन्छु तपाईँ भयो क्या।
ला
कति चिचा मम्मी तपाईँ? किन यस्तो बेसी चिचा?
बाबा
ए गर्दै रुँदै आइरहेको छ कि। बोलाउनु न तपाईँले, आउनु भन्नु त। अनि अब कतिजनाको मनमा लाग्न सक्ला पोखराको भिडियो जोडेर फेरि स्याङ्जा गएर भिडियो गर्नुभएको छ भन्नु होला। मेरो चाहिँ दुई ठाउँको भिडियो एकैचोटि आउने भयो। अनि कहिलेको भन्दा चैते दसैँदेखिको बल्ल आज मैले भिडियो भ्याएँ।
चक्कु ल्याएको बिना ए यो त बिस्कुट रहेछ नि त, केरा त रहन्छ त, कसले खायो?
अनि टक्क 2 दिनको आउँछ अब चाहिँ भिडियो, एउटा पोखराको अनि एउटा स्याङ्जाको।
केरा लक्ष्मी।
अनि सबैजनाले हेरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ कसैले नगरिदिनु होला। मलाई चाहिँ पिरो भएको छ, दिनु न मलाई पनि एउटा दिनु न, ठिकै छ।
ओ दिदी हुनुहुन्छ। ल
अनि किन पिरो भएको दिनु न, कस्तो हुनुहुँदो रहेछ।
ल ल ल।
मम्मीले दिनुभयो, चाहिन्न अब त्यति सानो त हामी ठुलै खान्छौँ नि होइन। अनि म चाहिँ नुहाइ पनि भ्याएँ। अनि पानीपुरी। म यहाँ जता गए पनि मैले पानीपुरी चटपट चाहिँ खान छोड्दिनँ कहिले पनि।
लाइसेन्स निकालेपछि बाइकमै आउँछन् अरे के।
अनि मम्मी चाहिँ त्यहाँ दिदीसँग बोलिरहनु भएको छ।
बाइकमा आएपछि जतासुकै घुम्न पाइयो।
हजुर
छिटो छिटो हामी ओसिसकेछ।
हो, ल गर्नु नि त नि। अनि यहाँ चाहिँ पानीपुरी पार्टी हुँदैछ। अनि बाबुहरू चाहिँ यता हुनुहुन्छ। अनि दिदी चाहिँ फोनमा।
दिदी आउनु पानीपुरी खान।
आउनु पानीपुरी खानलाई।
यहाँ बहिनीले ऊ भिडियो गरी
देखिनु नै भएन। बिहेमा भोज खाएर आउनुभएको अरे दिदीले चाहिँ। अनि हामी चाहिँ अब पानीपुरी खानतिर लाग्छौँ। को दिदी भन्नु होला फेरि, यहाँको घरको दिदी, मम्मीको छोरी, जेठी छोरी, जेठी छोरी है।
घरको छोरी, मम्मीको छोरी भन।
अस्ति नै हामीले खाएकै ठाउँको पानीपुरी हो र।
त्यहाँ बन्द रहेछ।
बन्द रहेछ कि कहाँको त बाबु?
यो यता त्यो चप्पल बनाउने ठाउँ छ नि, त्योभन्दा यतापट्टि दोकान।
ल त्यसो भए टेस्ट गरौँ न त नि कस्तो रहेछ पानीपुरी।
आउनु सबैले खाऊँ, कस्तो टेस्ट हो र मैले
ल म झन् सुरुमै हो नि
ल आउनु दिनेश,
पानीपुरी खानलाई त नम्बर 1 भइहाल्यो नि म त।
खाएको हेर न,
खाएको हेरी चाहिँ खान मन लाग्छ पो।
दिनेश
यहाँ चाहिँ खाँदै हुनुहुन्छ पानीपुरी। कस्तो छ टेस्ट गर्नु त, मलाई पनि दिनु न एउटा,
मम्मी लाउने तपाईँ सुरु
हेर नि।
म पनि टेस्ट गर्छु। मम्मीले रियाक्सन दिनुभएको कि दिदीलाई जिस्काउनु भएको अरे।
आउनु दिनेश।
अनि पानीपुरी मेरो चाहिँ। अनि यहाँ चाहिँ सबैजनाले खाँदै हुनुहुन्छ। अनि बाबु त्यहाँ टुटु हेर्दै हुनुहुन्छ।
पिरो छ है।
ल ल टप्प आउनु भाइ,
तिमी खाऊ न।
ल हालेर खाइदिनु, म त खाइहाल्छु नि। सबैले बालेँ कि मैले आलु हालेर खाऊँ सबैले।
तपाईँ चाहिँ नखाने?
के खानु?
पिरो रहेछ त सानो यो पानीपुरी त।
पिरो रहेछ,
पिरो रहेछ क्या लास्टै पानीपुरी। तर पनि मैले खानु खानु मम्मी, खानु खानु।
खाइनौ, खाऊ न। ओहो नि,
पिरो रहेछ है मम्मी,
हेर त।
गममै पिरो भए पनि खाना छोड्दिनँ भन्नु न मम्मी।
ठिकै छ।
सो अनि अब पानीपुरी खाएर आउँछु। सो अनि अब कतिजनाको मनमा लाग्न सक्ला पोखराको भिडियो जोडेर फेरि स्याङ्जा गएर भिडियो गर्नुभएको छ भन्नु होला। मेरो चाहिँ दुई ठाउँमाको भिडियो एकैचोटि आउने भयो। अनि कहिलेको भन्दा चैते दसैँदेखिको बल्ल आज मैले भिडियो भ्याएँ।
खोइ चक्कु ल्याएको दिने। ए यो त बिस्कुट रहेछ नि त, केरा त रहन्छ त, कसले खायो?
अनि टक्क 2 दिनको आउँछ अब चाहिँ भिडियो, एउटा पोखराको अनि एउटा स्याङ्जाको।
केरा लक्ष्मी
अनि सबैजनाले हेरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ कसैले नगरिदिनु होला। मलाई चाहिँ पिरो भएको छ, दिनु न मलाई पनि एउटा दिनु न, ठिकै छ।
ओ दिदी हुनुहुन्छ। ल
अनि किन पिरो भएको दिनु न, कस्तो हुनुहुँदो रहेछ।
ल ल
मम्मीले दिनुभयो चाहिन्न अब त्यति सानो त हामी ठुलै खान्छौँ नि होइन। अब तरकारी त पकाउनै पर्यो होइन। अनि त्यही भएर म चाहिँ काउली काट्न लागेको छु। अनि सानो चाहिँ नुहाउन म त्यहीँ कुनामा छ हेर्नु त, देख्नुभयो खाटभन्दा कुनामा। अनि अब यो तरकारीहरू काट्नु पऱ्यो। अनि म चाहिँ नुहाइदिइसकेको थिएँ। अनि उहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ अझै पनि। अनि म चाहिँ अब यो तरकारी पकाउँछु कटिङ कटिङ गरेर चट्ट लाएर। अनि बन्दा चाहिँ काटी भ्याएँ यहाँ छ। अनि मम्मीले चाहिँ यहाँ तिल भुट्दै हुनुहुन्छ क्या। अनि उहाँले चाहिँ फेरि अचार नखाने अरे बन्दाको, अनि हामी चाहिँ अचार खाने बन्दाको। अनि उहाँको लागि चाहिँ छुट्टै थोरै तरकारी पकाउनु भएको छ। अनि मम्मीले तिल भुटी भएपछि म चाहिँ तिल पिन्छु। अनि त्यो कुकरमा चाहिँ दाल बसाल्नु भएको छ क्या।
आलु
बत्ती जान्छ क्या मम्मी यहाँ है,
6 बजी आउँछ नानी।
ठ्याक्कै 4 बजे बत्ती जान्छ अनि 6 बजे आउँछ क्या, 2-3 घन्टा जान्छ। अनि 6 बजे आएपछि चाहिँ कस्तो हुन्छ नि त, हाफ लाइन आउँछ क्या, यता चाहिँ फुल लाइन आउँदैन। अनि मैले अस्ति नै पोखरामा हुँदा तपाईँहरूले देखिहाल्नु होला, यसमै पिन्दाखेरि मैले रग के अरे आँखाभरि खुर्सानी
खुर्सानी अहिले खुर्सानी नराख्ने त, खुर्सानी काँचो खुर्सानी।
पारेर अनि आँखा रुँदै बसेको एकछिन।
मैले पनि 2-3 चोटि पारेछु।
तपाईँ पनि पर्नुभयो? म पनि परियो।
आँखामा पसेर पछि पानी एकदम पानी राखेर टमाटरहरू राख्यो अनि ठिक भयो।
कस्तो गाह्रो हुन्छ है मम्मी आँखामा पस्दाखेरि। अनि यहाँ चाहिँ तिल भुट्दैछौँ हामीले चाहिँ अचारको लागि टक्क लागेर भनेर। अनि हिजो पनि हामीले अचारै खाएको थियौँ, अनि आज पनि अचार मिठो मिठो हुन्छ नि त त्यसरी। त्यही पनि अब चाहिँ खाना खानातिर लाग्नु पनि पऱ्यो। अनि खानाको के के बनायौँ आज भन्ने तपाईँहरूलाई पनि देखाउँछौँ। यहाँ चाहिँ भात भयो यो होइन अचार है, यो हामीले चाहिँ अघि बन्दा काटेको थियौँ नि, यसको चाहिँ अचार।
अचार, तरकारी,
अनि यो चाहिँ तरकारी अनि दाल।
दाल।
अनि बन्दाको अचार चाहिँ उहाँले खान्न भन्नुभएको भएर तरकारी पकाएको, बट यो भोलि बनाउनु भएको थियो मम्मीले, तर उहाँहरूले नै खाएर भ्याउनु भयो कि है मम्मी। खान्न भनेर पनि खाने मान्छेहरू छन् क्या हाम्रो घरमा चाहिँ। अनि यहाँ चाहिँ दाल देख्नु सक्नुहुन्छ है। अनि त्यस्तो गर्छन् क्या, खान्न भनेर पनि गम कि गम खाने मान्छेहरू दुईजना हुनुहुन्छ। एकजना फटा चाहिँ यहाँ हुनुहुन्छ, सबैभन्दा फटा होइन तपाईँ, अचार खान्न भनेर खाने, अचार खान्न भनेर खाने तपाईँ एकजना, अर्को फेरि उता हुनुहुन्छ यहाँ, ए अर्को मान्छे चाहिँ यहाँ हुनुहुन्छ, अचार खान्न भनेर खाने मान्छे। दिने होइन तपाईँहरूलाई अचार छैन, छैन अचार। अनि त्यसपछि यहाँ चाहिँ अनि यो के अरे बाख्राको लागि के भन्छ यो, के भन्छ यसलाई, कुँडो कुरो लाउँदै हुन्छ। अनि मम्मीले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। यो चाहिँ छुट्टै अरे के भुषणलाई, किनकि उहाँलाई चाहिँ थाल सानो भयो। मम्मीले भन्नु गयो, मम्मी थाल सानो भयो है, थाल सानो भयो अरे। थाल सानो भएको होइन, भात धेरै भएर थाल सानो भएको चाहिँ हो, थाल चाहिँ सानो होइन फेरि।
भात अझ यति राखिदिउँ है।
यति राखिदिनु अनि बरु पछि थपिदिनु। बिहान मम्मीले यति राखिदिनु भएको त मुछ्नै सक्नु भएको थिएन बिचरा। त्यही भएर अब खाना खाएर आउँछौँ टक्क लागेर। गाउँ पनि आइयो। अनि मैले चाहिँ दुई ठाउँको भ्लग जोडेर पनि बनाएँ, एउटा गाउँको एउटा उताको गरेर। अनि एकदमै रमाइलो भयो मलाई चाहिँ त्यतिर। अनि मम्मीसँग चाहिँ झन् एकदमै रमाइलो भयो क्या। उता पोखराको मम्मीको जस्तै माया केयर सबै गर्नुभएको एकदमै राम्रो लाग्यो। मम्मीसँग चाहिँ रमाइलो भयो। अनि त्यहाँदेखि चाहिँ त्यहाँ आफ्नो काम गर्दै हुनुहुन्छ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला। Thanks for watching our video. Jay Nepal.